राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण नोटिस सार्वजनिक गरेको छ भर्खरै कि तपाईहरुको यही भदौ 25 र 26 गते हुन गइरहेको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको चाहिँ परीक्षा केन्द्रहरू चाहिँ कुन विद्यालयको चाहिँ कुन विद्यालयमा परीक्षा केन्द्र पर्यो भनेर चाहिँ भर्खरै मात्र चाहिँ नोटिसहरू सार्वजनिक गरेको छ। तपाईहरुलाई मैले ती नोटिस सहित चाहिँ उपस्थित भएको छु तपाईहरुमाझ र तपाईहरुलाई त्यो नोटिस चाहिँ तपाईहरुको विद्यालय चाहिँ कुन विद्यालयमा परीक्षा केन्द्र पर्यो भनेर चाहिँ कहाँबाट कसरी हेर्ने भनेर पनि तपाईहरुलाई मैले यसै भिडियोमा चाहिँ सिकाउने छु। भिडियोलाई चाहिँ अन्तसम्म हेर्नु होला है त। र यदि यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ है त।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा केन्द्रहरू चाहिँ कुन विद्यालयको कुन विद्यालयमा पर्यो भनेर चाहिँ आज सार्वजनिक गरेको छ। तपाईहरुलाई त्यसै विषयलाई लिएर चाहिँ भिडियो बनाएर तपाईहरुमाझ उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईहरुको आफ्नो विद्यालय चाहिँ कुन विद्यालयमा पर्यो भनेर जानकारी पाउनुहोला है त। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईहरुले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा परीक्षा केन्द्र सम्बन्धी सूचना भनेर दिएको छ। यहाँ तलपट्टि लेखेको छ, मिति 2081 भदौ 25 र 26 गते सञ्चालन हुने कक्षा 12 को मौका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको परीक्षा केन्द्र राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 5 महिना 21 गते निर्णय अनुसार तपसिल बमोजिम प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारी छ भनेर चाहिँ यहाँ भनिएको छ। अब तपाईहरुले चाहिँ 153 पेजमा चाहिँ यो नोटिस पाउनुहुनेछ, तपाईहरुको कुन विद्यालय चाहिँ कुन विद्यालयमा चाहिँ परीक्षा केन्द्र पर्यो भनेर। यहाँ सुरुमा तपाईहरुले देख्न सक्नुहुन्छ परीक्षा केन्द्रको नाम र ठेगाना, त्यस पछाडि विद्यालयको कोड भयो, तपाईहरुले आफ्नो विद्यालयको कोड पनि हेर्नुहोला। त्यस पछाडि तपाईहरुको विद्यालयको नाम चाहिँ यहाँ हुन्छ है त। यतापट्टि तपाईहरुले विद्यालयको नाम खोज्नु पर्यो, त्यस पछाडि तपाईहरुको परीक्षा केन्द्र परेको विद्यालयको नाम चाहिँ यहाँ हुने भयो है त। सबैभन्दा सुरुमा रहेको छ भानुजन मावि फुङलिङ भनेर चाहिँ यो विद्यालयमा चाहिँ यतापट्टि जति पनि नाम लेखिएको छ विद्यालयहरू चाहिँ यी विद्यालयहरूको चाहिँ परीक्षार्थीहरूको चाहिँ परीक्षा केन्द्र भनेको भानुजन मावि फुङलिङ भन्ने विद्यालयमा नाम गरेको विद्यालयमा पर्यो परीक्षा केन्द्र हो। त्यसै गरी विद्यालयको कोड नम्बर यहाँनिर छ। त्यसै गरी यसरी चाहिँ आफ्नो विद्यालयको नाम चाहिँ यतापट्टि खोज्नुहोला र यसको यतापट्टि भएको विद्यालयको नाममा तपाईको चाहिँ परीक्षा केन्द्र पर्यो। साथीहरू, यहाँ उल्लेखित विद्यालयको नामहरू मैले उल्लेख गरेँ भनेदेखि भिडियो धेरै लामो हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनबाट यो नोटिसलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ तपाईहरुलाई त्यो सिकाउने छु है त। त्यसरी तपाईहरुले आफैले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ यसरी हेर्न चाहिँ सक्नुहुन्छ है त। तपाईले यो नोटिसलाई हेर्नको लागि सिम्पली तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले सर्च बारमा गएर चाहिँ एनइबी भनेर सर्च गर्नुहोला र थोरै स्क्रोल डाउन गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्डरी एजुकेसन इक्जामिनेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि फेरि पनि थोरै स्क्रोल डाउन गरिसके पछाडि यहाँ सूचना अप्सनमा तपाईले देख्न सक्नुहुन्छ कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना भनेर यहाँ एउटा अप्सन दिएको छ सेप्टेम्बर 8 आज। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईहरुले फेरिपट्टि यहाँ क्लिक टु डाउनलोड भन्ने एउटा अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामीले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसके पछाडि हामीले यो पिडिएफबाट खोल्नुहोला, कुनै पनि पिडिएफबाट खोल्नुहोला। खोली यसरी राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नोटिसमा आइसके पछाडि तपाईहरुले 153 पेजमा चाहिँ तपाईहरुको कुन विद्यालयको चाहिँ कुन विद्यालयमा परीक्षा केन्द्र पर्यो भनेर चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले अब ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला लास्टमा रहेको छ यहाँ जिल्ला, तपाईहरुले आफ्नो जिल्ला हेर्नुहोला, तपाईहरुको जिल्ला। त्यस पछाडि तपाईहरुको विद्यालय खोज्नुहोला, यहाँनिर कुन विद्यालय हो, धेरै विद्यालयहरू छन्, विद्यालयको नामहरू, आफ्नो विद्यालयको नाम र यतापट्टि विद्यालयको कोड नम्बर छ, यो कोड नम्बरलाई हेर्नुहोला। यति हेरिसके पछाडि यहाँ सुरुमा रहेको छ तपाईहरुको परीक्षा केन्द्र परेको विद्यालयको नाम, तपाईहरुको जिल्ला हेर्नुहोला, त्यस पछाडि तपाईहरुको विद्यालयको नाम हेर्नुहोला र त्यसको यतापट्टि परीक्षा केन्द्र परेको विद्यालयको नाम हेर्नुहोला। यति गरिसके पछाडि तपाईहरु ढुक्क भएर बस्नुहोस् कि यो विद्यालयमा चाहिँ मेरो परीक्षा केन्द्र परेको रहेछ भनेर यहाँबाट तपाईहरुले थाहा पाउन सक्नुहुन्छ है त। साथीहरू, धेरैजना विद्यार्थीहरूलाई यी कुराहरू थाहा नहुन सक्छ। तपाईहरुले यो भिडियो हेरिसके पछाडि यो भिडियोलाई एक सेयर चाहिँ गरिदिनु होला, तपाईहरुको साथीहरूलाई सेयर गरिदिनु होला, ताकि यसै भिडियो मार्फत तपाईहरुको साथीहरूले पनि यी जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई क्लिक गरेर हामीसँग जोडिरहन सक्नुहुन्छ है त। धन्यवाद।